पछिल्लो 24 घण्टामा 1614 जनामा कोरोना संक्रमण पुष्टि, आज मात्रै 23 जनाको मृत्यु। कसैले अनाथ भए भन्नुपर्दैन, रेखदेख गर्ने सरकार छ, प्रधानमन्त्री ओली। फेसबुकलाई दक्षिण कोरियामा 61 लाख डलर जरिवाना, आखिर किन? सम्पूर्ण जानकारी आजकै भिडियोमा। कोरोना नियन्त्रणको नाममा ब्रम्हलुट। प्रदेश नम्बर 2 का केही स्थानीय तहले एउटा लाइफबोय साबुनको 3000 मूल्य, आखिर कसरी? सम्पूर्ण जानकारी। सुरुमा 9 लाख नेपालीहरूलाई कोरोना खोप, यसबारे पुरै जानकारी। कक्षा 12 को परीक्षाको परिक्षाफ़ल एक महिनाभित्र प्रकाशित गर्ने तयारी, यसबारे सम्पूर्ण जानकारी। सबै देशहरूमा उडान अनुमति दिने सीसीएमसी को निर्णय। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 1614 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका परीक्षालयहरूमा 9491 जनाको गरिएको PCR परीक्षणमा 1614 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1437 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेहरूको संख्या 2,09,435 जना भएको छ। गत 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1412 पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कसैलाई एक्लो महसुस गर्न नदिने बताएका छन्। अनाथ वा सहाराविहीन भए भन्नु नपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकार साथमा रहेको बताएका हुन्। सामाजिक सुरक्षा दिवसका दिन आज भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले अनाथ वा सहाराविहीन हुनु दुःखको कुरा हुने पनि बताए। कसैले अनाथ भए भन्नु पर्दैन, अनाथ हुनु दुःखको कुरा हो उनले भने। अनाथ भए भनेर रेखदेख गर्ने कोही छैन भन्नुपर्ने अवस्था छैन, सहारा छैन भन्नु पर्दैन, सरकार छ, राज्य छ। प्रधानमन्त्री ओलीले योगदानमा आधारित सामाजिक सुरक्षा अवधारणा सुरु गरिएको पनि बताएका थिए। समाजका कोही पनि सदस्य सुरक्षा नपाएर त्रसित भएर जीवनयापन गर्न नपरोस् भनेरै यस्ता कार्यक्रम लागू गरिएको प्रधानमन्त्रीको भनाइ छ। सरकार सुशासन र विकास अभियानमा अगाडि लम्किरहेको प्रधानमन्त्रीको भनाइ छ। देश र जनताप्रति निष्ठा भएको सरकारले कसैलाई पनि एक्लो नछोड्ने र एक्लो महसुस गर्न नदिने प्रधानमन्त्री ओलीले बताएका छन्। सरकारले मंसिर 11लाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाउँदै आएको छ। दर्शकवृन्द, त्यसैगरी अब कोरोना खोप सम्बन्धी जानकारी। नेपालमा कोरोना भाइरस संक्रमण विरुद्धको खोप प्राप्त भएपछि सुरुमा 3% जनसङ्ख्यालाई उपलब्ध गराउने भनिए पनि त्यसभित्र को को पर्दछन् भन्ने चाहिँ यकिन गरिएको छैन। विश्व स्वास्थ्य संगठन WHO को अगुवाईमा पहिलो चरणमा 3% जनसङ्ख्यालाई खोप उपलब्ध गराउने तयारी गरिएको छ। लगतै दोस्रो चरणमा 17 थपेर 20% जनसङ्ख्यामा खोप पुर्याउने योजना बनाइएको छ। WHO विश्वव्यापी भ्याक्सिन सञ्जाल गाभी महामारी विरुद्धको गठबन्धन सेपीको सहकार्यमा उपलब्ध हुने यो सुविधाले नेपालसहित 92 वटा निम्न तथा मध्यम आय भएका राष्ट्र लाभान्वित हुनेछन्। कोभ्याक्सले यो सुविधामा सहभागी राष्ट्रलाई सन् 2021 को अन्तिमसम्म 2 अर्ब डोज खोप खरिद गरी आपूर्ति गर्ने तयारी गरेको छ। कोभ्याक्स सुविधा अन्तर्गत हालसम्म 3वटा खोप निर्माता कम्पनीसँग सम्झौता भइसकेको छ भने अन्यसँग छिटै तयारी हुने जनाइएको छ। कोभ्याक्स सुविधा अन्तर्गत सम्झौता भइसकेकोमा अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाद्वारा निर्मित सानोफी तथा जीएसकेद्वारा निर्मित र सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा विकास खोप भइरहेका छन्। कोभ्याक्सको खोप डेलिभरी अवधारणा अन्तर्गत खोप पाउने सुरुको 3% जनसङ्ख्यामा स्वास्थ्य तथा सामाजिक क्षेत्रमा संलग्न व्यक्तिलाई समावेश गरिएको छ। 17%मा अत्याधिक जोखिममा रहेका प्रौढ पनि पर्दछन्। त्यसपछि क्रमशः अन्य उमेर समूहलाई खोप उपलब्ध गराउने तयारी भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी अब कोरोनाको नाममा लुट्नुसम्म लुटेको प्रसङ्ग। कोरोना नियन्त्रणको नाममा प्रदेश नम्बर 2 का केही स्थानीय तहले ब्रम्हलुट गरिरहेको खुलासा भएको छ। सप्तरीको बोदेबर्साइन र सिराहाको सिराहा नगरपालिकाले कोरोना संक्रमण नियन्त्रणको नाममा गरेको खर्चमा व्यापक अनियमितता पाइएको हो। बोदेबर्साइन नगरपालिकाले क्वारेन्टिन व्यवस्थापनका नाममा खरिद गरिएको सामग्रीको मूल्य बढाएर खर्च उल्लेख गरेको छ। सार्वजनिक गरेको खर्च विवरण अनुसार लाइफबोय साबुनको प्रति गोटा मूल्य 3000 उल्लेख गरिएको छ। गत बुधबार नगरपालिकाले कुल 2 करोड 21 लाख रुपियाँ कोरोना खर्च भएको विवरण सार्वजनिक गरेको थियो, जसमा एउटा लाइफबोय साबुनको मूल्य 3831 रुपियाँ खर्च भएको विवरण प्रस्तुत भएको थियो। 95 पिस लाइफबोय साबुनमा नगरपालिकाले 3,63,985 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। त्यसको आलोचना भएपछि नगर प्रमुख आतेश कुमार सिंह यादवले 95 थान नभएर 15 कार्टुन हुनुपर्नेमा गल्ती भएको प्रष्टीकरण दिएका छन्। यदि उनको कुरा मान्ने हो भने नगरपालिकाले एक थान साबुनको मूल्य 26 रुपियाँ तिरेको छ, तर नगरपालिकाले पुनः 10 कार्टुन 1440 थान साबुन किन्दा 4,31,955 रुपियाँ भुक्तान गरेको विवरण प्रस्तुत गरेको छ। यस अनुसारको नगरपालिकाले एक थान साबुनको 279 रुपियाँ खर्च गरेको छ। दर्शकवृन्द, कोरोनाको नाममा यस्तो ब्रम्हलुट मचाउने स्थानीय तहलाई तपाई के भन्नुहुन्छ? प्रतिक्रिया स्वरूप कमेन्ट गर्नुहोला। त्यसैगरी अब कक्षा 12 को परीक्षाको रिजल्ट सम्बन्धी जानकारी। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सकेको एक महिनाभित्र कक्षा 12 को परीक्षाफल प्रकाशित गर्न तयारी थालेको छ। हिजो मंगलबार पहिलो दिनको परीक्षा सम्पन्न भए लगतै बोर्डले एक महिनाभित्र परीक्षाफल प्रकाशित गर्ने तयारी गर्न थालेको हो। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले 22 गतेभित्र सबै केन्द्रबाट उत्तर पुस्तिका परीक्षण गरी बोर्डमा पठाउन निर्देशन दिइसकेको जानकारी गराउनुभयो। यो वर्ष आफैले उत्तर पुस्तिका परीक्षण गरी पठाउनु पर्ने व्यवस्था गरेको छ। 40 पूर्णाङ्कको लिखित परीक्षा भएको र विद्यालयबाटै उत्तर पुस्तिका परीक्षण गरी पठाउने व्यवस्था भएका कारण एक महिनाभित्र परीक्षाफल प्रकाशित गर्न सकिने अड्कल गरिएको अध्यक्ष डाक्टर पौडेलले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, तोकिएको समयमा उत्तर पुस्तिका प्राप्त भए एक महिनाभित्र सजिलै परीक्षाफल प्रकाशित गर्न सक्छौँ, तर प्राविधिक र उत्तर पुस्तिका ढिलो आए केही ढिला हुन सक्ने बोर्डको आकलन छ। बोर्डले फरक जिल्लाबाट परीक्षा दिएका विद्यार्थीको हकमा प्रदेश र शाखा कार्यालयबाट परीक्षा सकेको केही दिनमा उत्तर पुस्तिका पठाउन निर्देशन दिएको छ। तीबाहेक होम सेन्टरमा परीक्षा दिएका विद्यार्थीको समस्या नपर्ने अड्कल बोर्डले गरेको छ। त्यसैगरी दक्षिण कोरियाको व्यक्तिगत सुरक्षा सूचना निकायले सामाजिक सञ्जाल फेसबुकलाई करिब 61 लाख डलर जरिवाना तोकेको छ। साथै प्रयोगकर्ताको व्यक्तिगत सूचना जानकारी नै नगरी अन्य अपरेटरलाई दिएको आरोपमा अनुसन्धान अघि बढाउने भएको छ। दक्षिण कोरियाको व्यक्तिगत सूचना संरक्षण कमिटीले फेसबुकमा कम्तीमा 33 लाख फेसबुक प्रयोगकर्ताको सूचना अनुमति बिना नै अन्य अपरेटरलाई दिएको बताइएको छ। सन् 2012 को मेदेखि 2018 को जुनसम्मको अवधिमा 1 करोड 80 लाख मध्ये 33 लाखको व्यक्तिगत विवरण फेसबुकले प्रयोगकर्तालाई जानकारी नै नदिई अन्य अपरेटरहरूलाई दिएको थियो। फेसबुकले यो मुद्दामा आफूहरूले दक्षिण कोरियाको सरकारसँग समन्वय गरिएको र व्यक्तिगत विवरण संरक्षण कमिटीले आपराधिक अनुसन्धान सुरु गरेको प्रति खेद प्रकट गरेको छ। त्यसैगरी कतार सरकारले अब नयाँ श्रमिकलाई पनि आउन दिने भएको छ। नोभेम्बर 15मा सूचना निकालेर कतार सरकारले नेपालसहित विभिन्न देशबाट नयाँ श्रमिक लिनका लागि श्रम अनुमोदन गर्न सक्ने बताएसँगै कतारमा रहेका नेपाली दूतावासले पनि आइतबारदेखि मागपत्र प्रमाणीकरणको काम थालेको छ। कोरोनाको कारण यसअघि कतारले नेपालसहित विभिन्न देशलाई उच्च जोखिमको सूचीमा राखेको थियो। उच्च जोखिममा राखेको देशका नागरिकहरूका लागि कतार सरकारले नयाँ श्रम पनि खुलाएको थिएन। तर अब भने त्यो प्रतिबन्ध हटाउँदै कतारले नेपालसहित विभिन्न देशबाट नयाँ श्रमिक पनि कामका लागि लिने भएको छ। कतारले गरेको पछिल्लो घोषणा अनुसार अब म्यानपावर व्यवसायीले माग ल्याएमा दूतावासले प्रमाणीकरण गर्ने कतारका लागि नेपाली राजदूत डाक्टर नारदनाथ भारद्वाजले बताए। यो खुसीको कुरा तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सङ्क्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी सबै देशहरूमा उडान अनुमति दिने निर्णय गरेको छ। आज बसेको सीसीएमसी निर्देशक समितिको बैठकले अहिले उडानका लागि स्वीकृत भएका मुलुक बाहेक अन्य मुलुकमा पनि आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय गरेको हो। सङ्क्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि आवश्यकता अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडानको अनुमति दिन निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताए। उनले भने, नियमित उडान स्वीकृति भएका देशका अलावा संक्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आवश्यकता अनुसार क्रमशः नियमित उडान अनुमति दिँदै जाने निर्णय गरेको छ। दर्शकवृन्द, आजका लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल बटनलाई प्रेस गर्न नबिर्सिनुहोला। नमस्कार।